किन हामी 6 रुपियाँ कमाउँछौँ त इभ्यालुएसनमा इन्डियाभन्दा? केही न केही त होला नि त, केही न केही त होला नि त।
किन किन जस्तो लाग्छ तिमीलाई?
मतलब त्यो 100 रुपियाँको नोट किन मलाई वर्दी फिल भइरहेन कि त्यो बाउन्ड्रीमा? किन मेरो 4 रुपियाँ त्यहाँबाट काटिरह?
4 रुपियाँ भन्ले किन 4 रुपियाँ किन काट्छ?
बाटा लाग्छ नि त। बाटा, you don't know what is Bata? So बाटा चाहिँ के हुन्छ भने तपाईँ कुनै पनि बोर्डरमा कहीँ पनि जानुभयो भने when you travel होइन, so you have suppose 1 lakh rupees Nepali rupees होइन, now you have the Indian currency in 1 lakh cash. So त्यो चाहिँ तपाईँले ब्याङ्कबाट गर्नुभयो भने you will get the exact 1 lakh rupees, तर it takes time होइन। सो कहिलेकाहीँ के हुन्छ भने mostly people from yeah
okay, unofficially exchange गर्दाखेरि त्यो रेट, ओके मैले बुझेँ।
so understood my point. जस्तै कहिलेकाहीँ मान्छेलाई हतारमा इन्डियामा कुनै ठाउँमा लिएर जानुपर्छ हस्पिटलमा होइन, वीरगन्जको कोही मान्छेलाई हतारमा लिएर जानु पऱ्यो, अब त रातिको 9 बजे लिएर निस्किनु पऱ्यो भने त चाहियो नि त आइसी पैसा चाहिएन। त्यति बेला त मान्छेले 4 रुपियाँ 2 रुपियाँको मुख हेर्दैन नि त होइन। जस्तै 1 लाख चाहियो भने त मैले कति पाउँछु? 96,000 पाउँछु। अहिले मलाई थाहा छैन बाटाको रेट कति हो होइन। सो त्यो कुराहरू हुन्छ। सो अब त्यो 100 रुपियाँको नोटमा फिर्ता आऊँ है फेरि होइन। सो 100 रुपियाँको नोटमा Lumbini the birth place of Gautam Buddha भनेर हुँदाखेरि त्यो मार्केटिङ स्ट्राटेजी त वर्क गरेन नि त। Like if you want to market it or if you want to tell the world कि Buddha is from Nepal, choose a right way जस्तो लाग्छ मलाई। अलिकति रिसर्च गर्न पर्छ होला त्यसमा होइन। त्यो त भिजिट नेपाल 2020को मार्केटिङ जस्तै हो जस्तो लाग्छ मलाई, नेपालभित्र मात्रै क्या होइन। If you own something, own it like you actually own it क्या, like the title. So coming back to master GK दुईवटा बुद्ध। सो त्यो जिके त्यो किन हो भने म चाहिँ स्कुल लाइफभरि मैले जिके बुकहरू पढाएको छु क्या दाइ, ओन्ली जिके बुक्सहरू, लास्टै जिके बुकहरू। अनि मैले पिटाइ पनि खान्थेँ होइन, मेरो बाबालाई पढाउन मन थियो मलाई एकदमै। अनि मैले पढेँ, मैले
जिके त्यतिर कम्पलसरी थियो क्यारे होइन?
छैन कोर्स बुकबाट पढेँ होइन नि त जिकेको मैले जस्तै टिचरहरू आउनुहुन्थ्यो हाम्रो वीरगन्जबाट, टिचरहरू पढाउन आउनुहुन्थ्यो।
कोर्समै थियो हुन्थ्यो। ओके, जेनरल अरू अरू स्टाफहरूबाट पनि बाहिरकोबाट। ओके,
त्यति बेला we had a sir called Sarvesh Das sir, he was my favourite English teacher 6 क्लासमा होइन। त्यसपछि आरके सर हुनुहुन्थ्यो, म्याथ पढाउनुहुन्थ्यो उहाँले, ललन द्विवेदी सर हुनुहुन्थ्यो हाम्रो।
आरके सरहरू भनेको रक्सोलबाट आउनेवाला आरके सर हो क्या हो?
हजुर हजुर, आरके सर यस पढाउनु भयो, म्याथको टप हुनुहुन्थ्यो उहाँ, या साइन्स म्याथ सबै पढाउनुहुन्थ्यो।
ए, हामीलाई पनि पढाउँथ्यो म्याथ, हामीलाई साइन्स पढाउनुहुन्थ्यो हामीलाई।
त्यसपछि ललन दुबे भन्ने सर हुनुहुन्थ्यो, बेहुदाको गाछी भइहालेछ, बेहायाको गाछी भन्नुहुन्थ्यो क्या, साफा लाजी छैन यसको आँखामा।
बेहुद्दा भन्नेवाला हो।
You to never beat us क्या, you are so sweet. अनि एकचोटि हामीले जिस्किँदा जिस्किँदै ललन सरलाई सिल्भर पल्सो भनेर रजनीगन्धा खुवाइदियो क्या क्लासमा होइन। झन् मेरो साथीले भनेको क्या, सर रजनीगन्धा हो, ए रजनीगन्धा होइन सर सिल्भर पल्सो खानु नखानु। अनि अर्कोले के एड गरेको थाहा, त्यति बेला अर्कोले भनेको सर खानु नखानु यो त सिल्भर पल्स हो, प्रियङ्का चोपडाले नि खान्छ
मार्केटिङ यसलाई भन्छ अरे।
होइन। सरले खानुभयो कि प्रियङ्का चोपडा सुनेपछि। त्यो दिन ओभरअल पोइन्ट के हो भने अब जितपुरको अब स्कुल केटाहरू अब अलिअलि रजनीगन्धा कुटकुट चबाउन मिल्छ, निल्न मिल्छ होइन, जसले अब थुक्न पर्दैन त्यसले भित्रै निल्न मिल्छ होइन। सो डिफ्रेन्ट मेकानिजम हुन्छ सबको आफ्नो आफ्नो रजनीगन्धा अथवा यो सब कुराहरू चाहिँ कन्ज्युम गरेर गर्ने। ललन सर जिन्दगीमा कहिले नखाएको, ललन सरले प्रियङ्का चोपडा सम्झी सम्झी चपाउनु भयो होइन, स्पिडमा खानुभयो ललन सर। एकछिनमा सर भन्नुहुन्छ मेरो त टाउको घुमिरहेछ। सर गएर अफिसमा बस्नुभयो, मैले मेरो साथीलाई यस्तो गरेँ कि प्लान सक्सेसफुल, चर्च गर्न इस बार करना होता है। So my dad was a teacher कि I have been around a lot of masters, बुझ्नु भएन। अनि I respect my teachers a lot. मलाई पढाएको हरेक टिचरको नाम मैले भनिदिन सक्छु, सबै नै। मलाई अहिलेसम्म जतिजनाले क्लासरुममा छिरेर पढाएको छ नर्सरीदेखि लिएर होइन +2सम्म सबैको नाम भनिदिन सक्छु। I love teachers a lot,
टिचरको नाम मात्र हो कि इन जेनरल तिम्रो मेमोरी खतरा हो?
I have a nice memory. त्यो चाहिँ जिकेबाट आएको हो दाइ। यस कस्तो हुन्थ्यो क्या तपाईँको त्यति बेला साइन्समा हाम्रो होइन, अब यस कस्तो हुन्छ भने पढ्ने वरिपरि चाहिँ पढ्ने वरिपरि मान्छे नै हुन्छन् होइन। घरमा जहिले पनि पढाइको वातावरण थियो। हामी पछाडिको घरमा बस्दाखेरि बाबाले ट्युसन पढाउनुहुन्थ्यो बिहानको 7 बजीदेखि 6 बजीसम्म। सो आँखा खुलेदेखि घर अगाडि स्टुडेन्टहरू हुन्थ्यो क्या, दिनभरि फ्रीमा पढाउनुहुन्थ्यो नि त।
दिनभरि 7देखि बेलुका 6सम्म।
अनि त्यही भएर म भन्छु कि जस्तै मास्टरजी चाहिँ अलट ठुलो हो क्या, त्यो सबै नै छ नि त्यो जिके सिके जति पनि छ त्यो टाइटलमा, प्लस त्यो आर्टिस्ट जुन छ त्यहाँ त्यो आदर्श मिश्रा भन्ने, स्प्लिट पर्सनालिटी देखिरहेछ त्यहाँ त्यसको, होइन। सो त्यो सबै कुराहरूभन्दा ठुलो चाहिँ मास्टरजी हुनुहुन्छ भन्ने कुरा हो मेरो लागि चाहिँ अहिले पनि, होइन। अनि उहाँको जुन स्टुडेन्टहरू हुनुहुन्छ, होइन, they are in very good places क्या, बुझ्नु भएन। अनि मलाई चाहिँ के लाग्छ भने जस्ट इनफ झगडा गरेँ क्या मैले आफ्नो बाउसँग हुँदाखेरि। त्यो टिचर, त्यो ब्रिलियन्स जुन उहाँमा थियो नि, त्यो पनि मैले बाउसँग इगो बोकेर पढ्न थालेँ हो क्या, बुझ्नु भएन। मलाई पाच्य थिएन क्या त्यो,
किन?
भन्छु म। मलाई किन पाच्य थिएन भने क्लास कतिमा म सिन्सियर चाहिँ थिइनँ क्या बच्चा बेलादेखि। मेरो दिदी हो क्या सिन्सियर, त्यही भएर यो मास्टरजीको दुइटा बुद्ध हो। ऊ पढ्थ्यो, ध्यान दिएर पढ्थ्यो। मेरो दिदी दिनको 9 घन्टा पढ्थ्यो यार हरेक दिन। अनि हाम्रो घरको प्र्याक्टिस कस्तो हो भने हामीले तपाईँको लुगासुगा धुन थालेको, सबै गर्नु थालेको, यो सबै कुराहरू गरेको क्लास जब बच्चाको हात चल्न थाल्छ नि, त्यसले आफ्नो लुगा खोल्न थाल्छ नि, होइन, जुत्ता लाउन थाल्छ नि आफै, त्यति बेलादेखि धुन थाले हो क्या। सो फ्राइडे स्याटरडे हामी त्यो कामहरू गर्थ्यौँ, होइन। We were trained for that. बिहान उठेर बुवाले योगा गर्नुहुन्थ्यो चटाइ निकालेर घर अगाडि आँगनमा, हामी त्यो गर्थ्यौँ, होइन। गाउँको अरू अरू मान्छेहरू पनि जोइन गर्थे। I have a very beautiful गाउँ, म घुमाउन चाहन्छु एक दिन तपाईँहरूलाई पनि। बहुतै राम्रो छ क्या मेरो गाउँ, बहुतै प्यारो छ। अनि त्यसपछि त्यही घरमा ब्ल्याकबोर्ड पनि थियो। यति पढाउँथ्यो बुढाले ट्युसन कि घरभित्र ब्ल्याकबोर्ड थियो क्या।
सबै सब्जेक्ट कि के स्पेसल सबै नै?
अँ सबै सब्जेक्ट के नै केही थिएन क्या उहाँको लागि। जस्तो त्यो 10 क्लाससम्म त सुतेर पढाउने हो। फेरि मास्टरजी used to not sit like this and teach, used to sleep like this. जसरी वासुदेव कृष्ण सुत्छन् सर्पमाथि, होइन, उहाँको लक्ष्मीजीले किचनमा खाना बनाउँदै हुनुहुन्छ, होइन, यहाँ वासुदेव कृष्ण सुत्या अनि खुट्टा मुनि चाहिँ स्टुडेन्ट बस्या, होइन। सो यहाँ चेक गर्दा गर्दै केही बिग्रियो भने मास्टरजीले लातले हान्ने हो त्यो स्टुडेन्टलाई, त्यो स्टुडेन्ट खस्छ त्यहाँ, अनि फेरि त्यही खुट्टाको डिस्टेन्समा आएर बस्छ कि फेरि सरेर पिट्न नपरोस्, होइन। सो त्यो स्कुलिङ देखाएको छु क्या मैले, बुझ्नु भएन। त्यो स्टुडेन्टको पनि लगनशीलता देखाएको छु क्या कि कसैले बिना पैसा आफ्नो टाइम र इफोर्ट दिइरहेछ तिमीलाई भने तिम्रै लागि होला पक्कै पनि, के नै पाइरह र उसले त्यसबाट, होइन। अनि बाबुसँग कुरा नमिल्ने कुराहरू चाहिँ के हो भने मलाई क्रिकेट मन पर्थ्यो, मलाई क्रिकेट खेल्न दिनु भएन। मेरो लाइफको सबसे ह्याप्पी मेमोरी भनेको तपाईँको क्लास 8 कि 9 मा हुँदाखेरि my dad bought me एडिडासको bat क्या, for the first time on my birthday. अनि त्यो ब्याट लिएर म नवीनको घरमा गएँ, यता गएँ, देखाएँ, होइन। त्यो ब्याट मेरो हातभन्दा बेसी दाईहरूको हातमा नाचिरह, होइन, सबले स्ट्रोक चेक गरिरह, लाइन हेरिरहन्, ओ यो कर्भ यहाँबाट छ, this is the right bat, दुनियाँ दिवाना सब भइरह क्या, होइन। अनि I was just happy. अनि पछि I found out कि त्यो ब्याट चाहिँ मेरो मम्मी र मेरो दिदीले किन्न लगाएको रहेछन् जबरजस्ती, कि जान्छ खेल्न हरेक वर्ष गाउँमा देउसी भैलो हुन्छ, होइन, देउसी भैलीमा जान्छ, भट्टाउँछ, अनि त्यसपछि पैसा उठ्छ त्यसको देउसी भैलोको, गाउँको सबै केटाहरू मिलेर खेल्छन्, अनि 1600-1700 उठ्छ, अनि एउटा ब्याट किनिन्छ हरेक वर्ष, अनि हामी क्रिकेट खेल्छौँ वर्षभरि। बल किनिन्छ, बल जसले हरायो बल त्यसले किन्न पर्यो, जसले कसैको खपडामाथि हार्यो त्यसले लिएर आउन पर्यो। नवीनको घरको बल फुट्यो सबैजना टाप, मेरो घरको सिसा फुट्यो सबैजना टाप, ब्याट त्यहीँ छोडिदिने हो। अब जसको घरको सिसा फुट्यो ब्याट त्यसले गरिदियो जब्त, हान्ने मान्छे सबभन्दा पहिला टाप, टिएपी टाप। हेर्नु है, छक्का हाने आहा दिपेन्द्र भन्ने मेरो साथी छ एउटा गाउँको, होइन। सो अहिले he is not well, होइन, I will meet him when I go there. Used to be so active क्या त्यति बेला, होइन, उल्टी जम्प सुल्टी जम्प सब हान्ने, होइन, बलिङ सलिङ गर्ने, ब्याटिङ गर्ने, अनि लेगमा मात्र छक्का हान्ने क्या। त्यसले हाम्रो गाउँको एउटा एन्डबाट नवीनको घरबाट, होइन, नवीनको घरको द्वारबाट, द्वार भनेको आँगनलाई भनिन्छ, होइन, आँगनहरू ठुलो हुन्छ तराईमा अफकोर्स, त्यो त थाहा होला तपाईँलाई, होइन। सो त्यहाँ क्रिकेट खेल्न मिल्थ्यो हामीले, जे मेरो र नवीनको घरको ठाउँमा बिचमा यति ठाउँ थियो कि क्रिकेट खेल्न मिल्थ्यो। त्यहाँ तपाईँको धान ओछाउन मिल्छ, तपाईँको दुई तिनवटा खेतको काटेर ल्याएर राख्न मिल्छ, होइन। भनेको त there is enough land, अनि nobody is so insecure about their land because everybody has enough, आफ्नो खाना लाउन पुगिरहेछ।
होइन। अनि बच्चाहरू खेलिरहने एउटा बल त फुट्यायो नि, त्यो त गार्जियनहरूलाई पनि थाहा, तर गाली पनि त गर्नु पऱ्यो नि त होइन, कि बल फुटाइराख्न मिलेन, क्रिकेट खेल्ने हो भने यहाँ बिस्तारै खेल। तर केटाहरू अग्रेसिभ भइहाल्छ दाजु, किनभने बलरले नि बल छिटो छिटो फाल्छ, ब्याट्सम्यानलाई नि तैँले जति बेसरी फालिरहेको त्यति बेसरी छक्का हान्छु तँलाई पर्खी भन्ने हुन्छ होइन। अनि हानिदिन्छन् क्या बेसरी कहिलेकाहीँ, अनि बल सल फुट्थ्यो त्यति बेला, ब्याट्सम्यान ब्याट छोडेर भागिदिन्थ्यो। त्यसले छक्का हाने सेलिब्रेटै गरेर आएन क्या त्यो। हेर्नु न कस्तो डर होला क्या भनेको। दिपेन्द्रले नवीनको घरबाट गाउँको एन्डको भनेको एन्ड बुझ्नुहुन्छ, जस्तै नवीनको घर यो भयो होइन, let's imagine the boundary in a oval मेरो गाउँमा है, नवीनको घर यो भयो, तपाईँको एन्ड कहाँ छ भनेपछि यो तपाईँको पाटन ढोका रोड छ नि जुन हाम्रो यो निस्किन्छ त्यहाँतिर एन्ड छ, त्यसको यतातिर हाने होइन है, लङ अन भन्छ कि लङ अनमा हाने होइन है, यता हाने हो, यता यता कर्नरको घरको खपडामा। त्यो घर कहाँ छ फेरि थाहा? दिपेन्द्रको आफ्नै घरको पछाडि। त्यहाँको मान्छे बल र गणासी लिएर रेडी छ कि आइजा त माग्न, तेरो आँखा अगाडि राखेर काटिदिन्छु। त्यसले केही गर्ने होइन क्या हामीलाई, बुझ्नु भएन? गाउँको केटाहरू हो जस्ट त्यति। सो त्यो मेकानिजममा हामी आज त्यो गाउँमा सबै घरहरू पक्काका छन्, सबै घरहरू इट्टाका छन्, खपडाका घरहरू कमै छन्, तर त्यो खपडा फुटाइदिने बच्चाहरू छैनन् क्या, बुझ्नु भएन? सो गाउँ शान्त भए मेरो होइन, बच्चाहरू ठुलो हुँदैछन् त्यहाँका फेरि होइन।
बच्चाहरू ठुलो भएपछि बच्चाहरूको पनि बच्चा हुन्छ नि त इभेन्चुली त।
बच्चाले आफूलाई बचायो भने मात्र उसको बच्चा हुन्छ, नत्र भए अब चुरोटै फुटाइ फुटाइ खाइरह्यो भने कहाँबाट बच्चा हुन्छ त यार।
त्यही भएर तिमीले खान छोड्यो, त्यही भएर तिमीले खान छोड्यो।
ब्याक यस्तो कुराहरू पछिको लागि बच्चाएर राखौँ, ठिक छ दाइ। सो त्यही हो basically, it's a 1 hour story. यो सो चाहिँ हाम्रो फ्राइडेमा भइरहेको, it's a trial show. So त्यसमा चाहिँ we have only limited seats, we have 80 seats. अनि we announce the poster today, अनि लिङ्क चाहिँ हाम्रो हिजोदेखि एभाइलेबल थियो। सो मैले अहिले अघि पोस्ट पनि गरेँ, हेर्न बाँकी छ त्यो पोस्टमा कतिको गाली खाइएको छ। पोस्ट गरेर मान्छे काम गरेर राख नि त होइन। सो अब बिचमा मैले चेक गर्न भएन भनेको तपाईँको स्पेलिङ बिग्रियो भने, डेट बिग्रियो भने होइन, क्याप्सन मैले क्याप्सन मिस्टेक लेखेको छु भने के गर, अब त्यो त फिडब्याक लुपमा जानु पऱ्यो नि त म, किनभने कमेन्टमा त my fans and follower tell me कि दाइ यो 24 होइन 11 भएछ, दाइ 11 होइन 12 भएछ।
किन गाली किन खाने? ए ए।
अनि त्यो एडिट गर्न त्यति बेला हेरेर पो गर्न मिल्छ त होइन। तर फोन अफ हुन्छ कहिले, कहिले कहाँ भइन्छ, कहिले कहाँ भइन्छ, कहिले कहाँ गइन्छ। सो त्यसरी चाहिँ हो दादा। अब।